तपाईँले सुसमाचार सुनाउने कोसिस गर्नुभएको छ? प्राय कस्तो प्रकारको प्रतिक्रियाहरू तपाईँले पाउनुहुन्छ मानिसहरूबाट? प्राय मैले पाउने भनेको सबै धर्म उस्तै हुन्, बौद्ध, हिन्दू, इसाई, मुस्लिम सबै एउटै हो। कसरी? उनीहरूले भन्छन् सबै धर्मले एउटै कुरा सिकाउँछ, सबै भगवानहरूले नैतिक शिक्षा दिन्छन्। येशूले, बुद्धले, मोहम्मदले, रामले सबैले चोरी नगर्नु, नछल्नु, नढाँट्नु, नकाट्नु, हत्या नगर्नु, हिंसा नगर्नु, भलाइ गर्नु, प्रेम गर्नु, गरिबहरूलाई मद्दत गर्नु, सकारात्मक सोच राख्नु भनी सिकाउँदछन्। उनीहरूको प्रतिक्रियामा मुख्य दुई समस्याहरू छन्। पहिलो भनेको यो पूर्वाग्रहको समस्या, पूर्वाग्रहको समस्या, प्रिसपोजिसन भन्छ जसलाई हामी अङ्ग्रेजीमा। कसैले अनुसन्धान गरेको छैन, कसैले खोजेको छैन, कहीँ लेखिएको छैन कि सबै धर्म एउटै हुन्। यो उनीहरूको अवधारणा हो, पूर्व अवधारणा हो। दोस्रो भनेको येशूले के सिकाउनु भयो भन्ने कुराहरू ठ्याक्कै थाहा नभएर र केवल येशूले दिनुभएको नैतिक शिक्षाहरूलाई नै लिएर उनीहरूले इसाई धर्मको मुख्य उनीहरूको प्रचारै यही हो भनेर ल्याउँछन्। येशूले के प्रचार गर्नुभयो भन्ने कुरामा उनीहरू भ्रममा छन्। त्यही भएर उनीहरूले प्रेमवादको गुरु, लभिजम गुरु, प्रेमवादको गुरु विकास आनन्दसँग दाँच्दछन्। उनीहरूको अनुसार येशूले पनि बुद्धले भन्दा फरक सिकाउनु भएन। उनीहरू ठान्छन् कि येशूसँग सिकाउनलाई केही राम्रा नैतिक शिक्षाहरू थियो, उहाँसँग असल सुझावहरू, सल्लाहहरू थियो, तर केही त्यस्तो मागहरू थिएन उहाँसँग। एकजना बुढा हजुरबुबा जस्तो, जसको कामनाहरू त धेरै छन्, विशेषहरू धेरै छन्, तर माग गर्ने औकात छैन। येशूले के सिकाउनु भयो? येशूले के प्रचार गर्नुभयो? येशूले के घोषणा गर्नुभयो? यो प्रश्नको जवाफ हामी कहाँ पाउँछौँ? अवश्य पनि यस प्रश्नको जवाफ हामी बाइबलभरि नै पाउँछौँ, विशेष गरी नयाँ करारभरि नै हामी पाउँदछौँ। तर अहिलेलाई हामी मर्कूस 1 अध्यायमा छौँ। मर्कूस 1 अध्यायको 14 पद पल्टाउन अनुरोध गर्दछु। तपाईँसँग बाइबल छ भने मर्कूस 1 अध्यायको 14 पद पल्टाउनु हुन अनुरोध गर्दछु। हामीले सुरुदेखि आज चौथो हप्ता भइसकेको छ, हामीले मर्कूसको सुसमाचारबाट श्रृङ्खलागत रूपमा हामीले वचन हेरिरहेका छौँ। येशूलाई चिन्नु भन्ने श्रृङ्खलामा हामीले वचन हेरिरहेका छौँ र आज हामी मर्कूस 1 अध्यायको 14 देखि 20 पदसम्म हेर्दैछौँ। तपाईँसँग बाइबल छैन भने यहाँ भएको एउटा कपी लिन सक्नुहुन्छ। तपाईँसँग छ तर तपाईँले भेटाउन गाह्रो छ भने दायाँ बायाँको तपाईँले मद्दत गर्न सक्नुहुन्छ। यो विषयहरू नयाँ करारमा छ र बाइबलको विशेष गरी पछाडितिर म पढ्न चाहन्छु सबैको सेवाको निम्ति। मर्कूस 1 अध्यायको 14 देखि 20 पदसम्म। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। गालील समुद्रको किनार किनारै जाँदै हुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियसलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। अनि अलिक पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेका देख्नुभयो। उहाँले तुरुन्त तिनीहरूलाई बोलाउनु भयो र तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामीहरूको साथ डुङ्गामा छोडेर उहाँको पछि लागे। येशूले आफ्नो सेवकाईमा परमेश्वरको राज्य प्रचार गर्दै र चेलाहरू बनाउँदै प्रवेश गर्नुहुन्छ। आजको वचनको दुई मुख्य कुराहरू, आजको वचनमा हामी दुई मुख्य कुरा हेर्नेछौँ। पहिलो राज्यको प्रचार, दोस्रो चेलाहरूको बोलावट। राज्यको प्रचार र चेलाहरूको बोलावट। तपाईँसँग यो बुलेटिन छ भने यसको पछाडि वचन नोट भन्ने देखिएको यहाँ दिएको छ। तपाईँले यहाँनिर वचन नोट गर्न सक्नुहुन्छ ताकि तपाईँ घर गएर आज वचन के प्रचार भएको थियो भने फेरि एकपल्ट विचार विमर्श गर्न सक्नुहुन्छ, परिवारसँग छलफल गर्न सक्नुहुन्छ र यहाँ भएको भजनहरू तपाईँले आफ्नो छोराछोरीसँग अथवा दाजुभाइ को कोसँग बस्नुहुन्छ तपाईँले गाउन सक्नुहुन्छ। यो एकदमै राम्रो सम्पत्ति हुनेछ तपाईँको लागि, तपाईँले यसलाई जगेर्ना गर्नुभयो भने। आज वचन दुईवटा कुरा, राज्यको प्रचार र चेलाहरूको बोलावट। In our sermon today, we will be looking at two very important things: the preaching of the kingdom and calling of the disciples. The preaching of the kingdom and the calling of the disciples. Two important things. पहिले हामी हेर्नेछौँ राज्यको प्रचार। 14 पददेखि 15 पदमा हेर्नुहोस्। अब यूहन्ना पक्राउ परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो अनि उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। येशूले आफ्नो सेवकाईको सुरु कुन बेलामा गर्नुभयो? 14 पदले के भन्छ? अब यूहन्ना पक्राउ परेपछि यूहन्नाको बारेमा उसको काम र उसको पपुलारिटी हामीले धेरै सुनिसकेका छौँ। हेरोद राजाले पनि सुनिसक्नु भएको छ। हेरोद राजा यूहन्नासँग डराउँथे, किनकि हेरोदले आफ्नै भाइकी श्रीमतीलाई आफ्नो पत्नी बनाएको थियो। सो यूहन्नाले हेरोदको अनुचित व्यवहारको विरोध गरेको थियो, त्यसकारण हेरोदले यूहन्नालाई पक्रन लगाएको थियो। अनि मर्कूसले भन्छ अब यूहन्नाको सेवकाईको अन्त्य भयो, अनि त्यसपछि येशूको सेवकाईको सुरुवात भयो। एकदमै राम्रो साइन, चेला पक्राउ खानुहुन्छ अनि येशू गुरुले सेवकाई सुरु गर्नुहुन्छ। हामीलाई थाहा छ यूहन्नाले येशूको मार्ग तयार गर्छन्। कसरी गर्छन्? प्रचार गर्दै र अहिले पक्राउ खाएर। सो यूहन्नाको जुन हालत भयो येशूको पनि त्यही हालत हुने पूर्व संकेत मर्कूसले गर्दछ। यूहन्ना पक्राउ पर्नुभयो, केही वर्षपछि येशू पक्राउ हुनुहुनेछ। सो यूहन्नाको पक्राउपछि येशू प्रचार गर्दै कहाँ आउनुभयो? गालीलमा आउनुभयो। के प्रचार गर्दै? परमेश्वरको सुसमाचार प्रचार गर्दै गालीलमा आउनुभयो। सो येशूको सुसमाचार परमेश्वरबाटको सुसमाचार उहाँले प्रचार गर्नुभयो। हामीले बनाएको परमेश्वर होइन, हामीलाई बनाउनु हुने परमेश्वरको सुसमाचार प्रचार गर्नुभयो। सृष्टिकर्ताको, सबैको शासकको, यस पृथ्वीको मालिकको। र परमेश्वरको सुसमाचार के हो? येशूले के भन्छन्? 15 पदले भन्छ समय पुरा भएको छ। कुन समय? के को समय? परमेश्वरको राज्य नजिक आउने समय, परमेश्वरको राज्यको आगमनको समय, परमेश्वरको राज्य नजिक आएको छ। येशूले भन्नुहुँदैछ कि यो सुसमाचार परमेश्वरको राज्यको बारेमा हो। येशू ख्रीष्टको अनुसार सुसमाचार परमेश्वरको राज्यको बारेमा हो। परमेश्वरको राज्य भन्ने बित्तिकै यो नेपाल राज्य, भारत राज्य जस्तो अर्को कुनै नयाँ राज्य नठान्नु होला। यहाँ कुनै भौगोलिक राज्यको कुराहरू भइरहेको छैन। यो राज्य कुनै पृथ्वीको जमिनको टुक्रामा सीमित राज्य होइन। आज पनि धेरै यहुदीहरूले परमेश्वरले आफ्नो राज्य इसरायलमा स्थापित गर्नुहुन्छ भन्ने विश्वास गर्छन्। यो परमेश्वरको राज्यबारे एकदमै गलत धारणा। त्यस्तो किसिमको राज्यको कुरा भइरहेको छैन। यहाँ एउटा भौतिक राज्यको कुरा भइरहेको छैन। सो परमेश्वरको राज्यले परमेश्वरको प्रभुत्व, उहाँको शासन, उहाँको अधिकारलाई जनाउँदछ। परमेश्वरको राज्यले उहाँको प्रभुत्व, शासन, अधिकारलाई जनाउँदछ। परमेश्वरको राज्य नजिक आइपुगेको छ भन्नुको अर्थ परमेश्वरको शासन, प्रभुत्व नजिक आइपुगेको छ भन्ने हुन्छ। परमेश्वरको शासनको समय आइपुगेको छ। तर एकछिन, भजन सङ्ग्रह 103:19 के भन्छ भन्दाखेरि परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ, उहाँको प्रभुत्वले सबैमाथि शासन गर्नुहुन्छ। शासन त परमेश्वरले नै गरिराख्नु भएको छैन र? आखिरमा सारा सृष्टि परमेश्वरकै राज्यमा छ, छैन र? कस्तो किसिमको राज्य आइपुगेको छ त्यसो भए? कस्तो किसिमको शासन हो यो? येशूले घोषणा गर्नुभएको राज्यलाई हामीले कसरी बुझ्ने? के येशूले, परमेश्वरले सारा सृष्टिमाथि शासन गर्नुहुन्छ भनी घोषणा गर्नुहुँदैछ? योभन्दा पहिले हामीले बुझ्नुपर्ने यो परमेश्वरको राज्यबारे केही पृष्ठभूमिहरू हामीले बुझ्नुपर्छ, यसको बारे केही अवधारणाहरू हामीले बुझ्नुपर्ने हुन्छ। र परमेश्वरको राज्यबारे अवधारणाहरू, concept of the kingdom of God, बाइबलमा कहाँबाट सुरु भयो? यो नयाँ कुरा होइन। सम्पूर्ण बाइबलको केन्द्रीय विषय भनेकै परमेश्वरको राज्य हो। म दोहोऱ्याउन चाहन्छु, सम्पूर्ण बाइबलको केन्द्रीय विषय, the central theme of the whole Bible is the kingdom of God. किनकि बाइबलको सुरु नै परमेश्वरको राज्यको कहानीबाट सुरु हुन्छ। परमेश्वरको राज्यको सुरुवात तपाईँले अदनको बगैँचाबाट सुरु भएको तपाईँले देख्नुहुन्छ। त्यहाँ परमेश्वरको राज्य भन्ने शब्द प्रयोग गरेको तपाईँले भेटाउनुहुन्न, तैपनि राज्यबारे, एउटा राज्यबारे यथेष्ट अवधारणाहरू तपाईँले पाउनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा भनेको परमेश्वरको राज्यमा प्राय तीनवटा आयामहरू हुन्छ, तीनवटा डाइमेन्सन्स हुन्छ। त्यहाँ राजा हुन्छ, त्यहाँ प्रजा हुन्छ र त्यहाँ शासन स्थल हुन्छ। सो परमेश्वर आफै आदमको बगैँचामा राजा हुनुहुन्थ्यो, आदम र हव्वा परमेश्वरको प्रजा हुनुहुन्थ्यो र अदनको बगैँचा परमेश्वरको शासन स्थल थियो।
यति नै कुराहरू, यति नै आयामहरू जुन परमेश्वरको राज्यमा हामी पाउँछौँ, त्यो अदनको बगैँचा पाउँछौँ। र परमेश्वरको राज्य अदनको बगैँचाबाटै सुरु भएको छ। एउटा राज्यको नमुना तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। तर आदम र हव्वाले परमेश्वरको शासनलाई इन्कार गरे, आफ्नो निजी जीवन आफै चलाउन खोज्छन् र परिणामस्वरूप आदम र हव्वाले परमेश्वरको राज्यको हुनुको विशेषाधिकार गुमाउँछन् र बगैँचाबाट निकालिन्छन् र निष्कासन हुन्छ। राज्यबाट उनीहरू निष्कासन हुन्छ। यसको अर्थ परमेश्वरको शासन मुनि रहेर आनन्द गर्ने आशिष गुमाएर जीवनमा कष्ट र विपत्ति उनीहरूले रोज्दछन्। त्यो दिनदेखि यता मानिसको जीवनमा परमेश्वरको होइन, पाप र मृत्युले राज्य गरेको छ। र त्यो नाश भइसकेको, त्यो नाश भएको राज्यलाई पुनः स्थापित गर्न येशू यस धरतीमा आउनुभयो, परमेश्वरले फेरि शासकको रूपमा स्थापित गर्नलाई। सो येशूले यहाँनिर घोषणा गर्नुभएको पदलाई हेर्नुहोस्, 15 पदमा के भन्नुहुन्छ? परमेश्वरको राज्य यहाँनिर नजिक आइपुगेको छ भन्ने उहाँले भन्नुहुन्छ। परमेश्वरको राज्य नजिक आइपुगेको छ, किनकि राजा आफै नै, येशू राजा आफै नै शासकको रूपमा उपस्थित हुनुहुन्छ। यशायाह 40 सेवा सञ्चालक प्रकटले अघि हामीलाई पढेर सुनाउनु भएको थियो कि यसरी भन्छ कि हेर तिमीहरूका परमेश्वर यही हुनुहुन्छ, हेर परमप्रभु परमेश्वर पराक्रम साथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुन्छ। यो भविष्यवाणी येशूको आगमनमा पूरा भएको छ। गालीलमा परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्ने येशू त्यो राज्यको राजा हुनुहुन्छ। येशू जसले परमेश्वरको शासन आफ्नो काँधमा बोक्नुहुन्छ। येशूले घोषणा गर्नुभएको राज्य कस्तो किसिमको राज्य? यो राज्यको विशेषता के हो? यो परमेश्वरको राज्य भनेको परमेश्वरको मानिसहरूमाथि उहाँको उद्धारको शासन हो। परमेश्वर सबै थोकमाथि शासन गर्नुहुन्छ, तर यो भनेको परमेश्वरको उद्धारको शासन हो, यो छुटकाराको शासन हो, यो बचाउने शासन हो। आदमको पापको परिणाम स्वरूप यस संसारमा प्रवेश गरेको सबै पाप, मृत्यु र विनाशको अन्तको संकेतार्थक शासन हो यो। अब्राहम दाउदलाई प्रतिज्ञा गरिएको परमेश्वरको राज्यको प्रवर्तन यो आरम्भ हो। येशूले परमेश्वरको राज्य चाहिँ आउन सक्छ भनी घोषणा गर्नुहुन्न। यो राज्य आउँदैछ भनेर पनि उहाँले घोषणा गरिराख्नु भएको छैन यहाँ। तर यो राज्य आइसकेको छ भनी घोषणा गर्नुहुन्छ। जब येशूले यस धरतीमा पाइला टेक्नुभयो, येशू ख्रीष्टको आगमन सँगसँगै परमेश्वरको राज्य यस संसारमा छिरेको छ। येशूले परमेश्वरको राज्य नजिक ल्याउनु भयो। यो मानिसको बसको कुरा थिएन। मानिसले परमेश्वरको राज्य ल्याउन सक्दैन। यो परमेश्वरको अलौकिक काम हो। अरू कसले? केवल परमेश्वरले मात्र परमेश्वरको राज्य ल्याउन सक्नुहुन्छ। येशूले यो परमेश्वरको राज्य कस्तो देखिन्छ भनेर प्रदर्शन पनि गरेर हामीलाई देखाइसक्नु भएको छ। जस उदाहरण रूपमा मर्कूस 3 अध्यायको 23 देखि 27 पद हेर्नुहोस्। तपाईँको बाइबलको केही पाना पल्टाउनुहोस् तपाईँले। मर्कूस 3 अध्यायको 23 देखि 27 पद। तर उहाँले तिनीहरूलाई आफू कहाँ बोलाएर दृष्टान्तहरूमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ? कुनै राज्यको आपसमा फुट भयो भने त्यो राज्य टिक्न सक्दैन। कुनै घरको पनि आपसमा फुट भयो भने त्यो घर टिक्न सक्दैन। यदि शैतानले शैतानका विरुद्धमा खडा भएर फाटो ल्याएको छ भने त्यो टिक्न सक्दैन, तर त्यसको अन्त्य आइसकेको हुन्छ। कसैले बलियो मानिसको घरमा पसेर उसको धन माल लुट्न सक्दैन जबसम्म त्यसले त्यो बलियो मानिसलाई पहिला बाँध्दैन, तब पो त्यसले उसको घर लुट्न सक्छ। देख्नुभयो तपाईँले यहाँनिर येशूको अनुसार यदि परमेश्वरको आत्माद्वारा येशूले भूतहरू निकाल्नु हुँदैछ भने परमेश्वरको राज्य आइसकेको छ। येशूले मृत्यु, रोग र शैतानमाथि अधिकार देखाई परमेश्वरको राज्यको मानिसहरूको छुटकारा घोषणा गर्नुभएको छ। र मानिस जातिहरूको सबैभन्दा ठुलो मुख्य समस्या पाप पनि येशूको क्रुसको मृत्युको कारण परास्त भएको छ। त्यो खालको राज्य कुरा भइरहेको छ। परिणामस्वरूप येशूले आफ्नो क्रुसको कष्ट र मृत्युद्वारा आफ्ना मानिसहरूलाई परमेश्वरको अगाडि धर्मी साबित गराई परमेश्वरको राज्यमा ल्याउनु भएको छ, सार्नु भएको छ। कति सुन्दर राज्य, कति चाह गर्नुपर्ने राज्य हो, कति महान राजा येशू। येशूको अनुसार परमेश्वरको राज्यको आगमन पापी मानिसहरूको निम्ति उद्वेगको सुसमाचार हो यो। त्यही भएर परमेश्वरको राज्यको आगमन यो सुसमाचार भन्नुहुन्छ येशू, किनकि मानिसको निम्ति यो छुटकाराको शासन हो, यो उद्धारको शासन हो, यो बचाउने शासन हो। तर परमेश्वरको उद्धारको शासन जनाउने परमेश्वरको राज्यको आगमनले परमेश्वरसँग मिलापमा नआएका मानिसहरूको डरलाग्दो न्यायलाई पनि जनाउँदछ। यो केवल उद्धारको शासन मात्र होइन, यो न्यायको शासन पनि हो। बाइबलको अनुसार सबै मानिसले परमेश्वरको विरुद्धमा पाप गरेका छन्। कसरी? सृष्टिकर्ता परमेश्वरलाई चिनेर पनि मानिसले उहाँलाई धन्यवाद आदर नगरेर, महिमा नदिएर बरु विनाशी मानिस, चराचुरुङ्गी र जनावर र जीवहरूसँग अविनाशी परमेश्वरको महिमा साटेका छन्। अर्को शब्दमा भन्नुपर्दा मानिसले परमेश्वरलाई वास्ता दिएको छैन, बाल दिएको छैन, मानिसको आँखाको सामु परमेश्वरको भय छैन। त्यही भएर मानिसले आफ्नो मूर्खतामा परमेश्वरको अस्तित्वलाई इन्कार गर्नदेखि लिएर सबै थोकलाई परमेश्वर बनाइदिएका छन्। तर परमेश्वरको अगाडि मानिसको यो मनपरी सधैँ टिक्नेवाला छैन। येशूले गर्नुभएको परमेश्वरको राज्यको आगमनको घोषणा पापी मानिसको विद्रोह प्रतिको परमेश्वरको प्रत्युत्तर हो। परमेश्वरको राज्यको आगमन कसैको लागि शुभ खबर हो त कसैको लागि अशुभ खबर हो, किनकि यसले बचाउँछ, यसले न्याय गर्छ। यसकारण हरेक पापीले आफूलाई सोध्नुपर्ने प्रश्न भनेको, म पनि कसरी यस राज्यमा प्रवेश गर्न सक्छु? कसरी म पनि येशूको उद्धारको छुटकाराको शासन मुनि आउन सक्छु? म पनि कसरी परमेश्वरको त्यो न्यायको दिनबाट बच्न सक्छु? यदि तपाईँ येशूको चेला होइन भने, तपाईँ क्रिस्चियन होइन भने, येशूको पछि लाग्ने निर्णय गर्नुभएको छैन भने तपाईँले त झन् यस प्रश्न अझै गम्भीर रूपमा लिनुपर्छ। मेरो पापको क्षमा कसरी हुन्छ? अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? तपाईँ बाइबल मर्कूस 1:15 हेर्नुहोस्, विशेष गरी खण्ड खमा हेर्नुहोस्। यो राज्य आएको छ, अब हाम्रो प्रत्युत्तर के हुनुपर्छ? बाइबलले के भन्छ? पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। पश्चाताप गर्नु भनेको फेरि आफूले गरेको पापको क्षतिपूर्ति बिहोर्नको निम्ति, बेहोर्नको निम्ति धर्मकर्म गर्नु होइन। तपाईँले जीवनमा यति पाप गर्नुभएको छ भने त्यसको निम्ति तपाईँले यति धर्म गर्नुभयो भने तपाईँले आफ्नो पापको पश्चाताप त्यसरी गर्न सक्नुहुन्छ भन्नु खोजिरहेको छैन यहाँ। तपाईँको जीवनमा तपाईँले गर्नुभएको पापको पश्चाताप गर्नलाई तपाईँले एक असल विचारको विकास गर्नुपर्छ, ध्यान र अन्तर्दृष्टि आर्जन गर्नुपर्छ वा कर्म गर्नुपर्छ, भक्ति गर्नुपर्छ, तीर्थयात्रा जानुपर्छ, भजन कीर्तन गर्नुपर्छ भनेर भनिरहेको छैन यहाँ। यो सबको माग येशूले गरिराख्नु भएको छैन। ज्ञान, दान, धन थुपारे पापको क्षमा हुँदैन। येशूले केवल दुईवटा कुराको माग गरिराख्नु भएको छ यहाँ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परमेश्वरको राज्यमा प्रवेश गर्ने केवल एउटै मार्ग हो यो, एउटै द्वार हो यो। यदि तपाईँले आफ्नो पापको पश्चाताप गर्नुभएको छैन र ख्रीष्टमा विश्वास गर्नुभएको छैन भने आफ्नो पापबाट तर्किनुहोस्, पापबाट फर्किनुहोस्। वचनमा, विचारमा र व्यवहारमा सृष्टिकर्ता परमेश्वरको विरुद्ध गरेको तपाईँको पापको निम्ति परमेश्वरसँग क्षमा माग्नुहोस्। परमेश्वरको राज्यमा प्रवेश हुन येशू राजाको आड लिनुहोस्, येशूमा विश्वास गर्नुहोस्, येशूलाई आफ्नो भरोसा बनाउनुहोस्। तपाईँको नैतिक मान चरित्रले केही फरक पर्नेवाला छैन यहाँ। आफै कमाएको धार्मिकताले येशूलाई इम्प्रेस पार्ने चेष्टा नगर्नुहोला। चर्चभित्र चर्च बाहिर असल चरित्र भएका मानिसहरू मैले मेरो जीवनमा धेरै देखेको छु। मेरो मूल्याङ्कन अनुसार ती मानिसहरू त सिधै स्वर्ग जान्छ जस्तो लाग्छ। तर बाइबलले भन्दछ कि पश्चाताप र विश्वास बिना कसैले पनि परमेश्वरको राज्य देख्न सक्दैन। यो बाइबलले तोकिदिएको मापदण्ड, त्यहाँ अन्य विकल्प छैन। क्रिस्चियन जीवनको नक्कल गरेर पनि पुग्नेवाला छैन। बाइबल पढ्ने बित्तिकै, सुत्ने बेलामा उठेपछि, खानाको अघि, यात्राको निम्ति प्रार्थना गर्ने बित्तिकै, फुर्सद भइहालेमा चर्च जाने बित्तिकै, क्रिस्चियन भजनहरू मन पराउने बित्तिकै, गाउने बित्तिकै, जयमसी भन्दै अरूहरूलाई म क्रिस्चियन हुँ भनेर परिचय दिने बित्तिकै, फेसबुकमा बाइबलको पदहरू पोस्ट गर्ने बित्तिकै क्रिस्चियन भइँदैन। सायद यो विवरणले आज आम नेपाली क्रिस्चियनहरूको अवस्थालाई जनाउँदछ। यदि कसैले केही वर्ष अघि मलाई के तपाईँ क्रिस्चियन हो भनी सोधेको भए, हो नि, किन होइन भन्ने मेरो जवाब हुन्थ्यो होला। म हिन्दू होइन, म बुद्धिस्ट पनि होइन र म नास्तिक पनि होइन, अनि म क्रिस्चियन नभएर के हो र? कसैले पनि मेरो क्रिस्चियन जीवनलाई चुनौती दिएन। म मानिसहरूको नजरमा एकदम ठिक देखिन्थेँ र चर्चमा गिटार बजाउन र कहिलेकाहीँ वचन प्रचार गर्न पनि पाउँथेँ। तर मलाई एउटा कुरा थाहा थिएन कि नयाँ गरी जन्मिएको मानिसले पाप र परमेश्वर दुवैको सेवा गर्न सक्दैन भनेर, किनकि त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ। मैले मेरो पापलाई प्रेम गरिरहेको थिएँ र परमेश्वरलाई घृणा। मेरा क्रिस्चियन मित्रहरू, कतै तपाईँको जीवन पनि त्यस्तै छैन? पश्चाताप र विश्वास जीवनमा केवल एकचोटि गर्ने कुरो होइन। हामी सुसमाचारमा अवश्य विश्वास र पश्चातापद्वारा ख्रिस्टको राज्यमा प्रवेश गर्छौँ र विश्वास र पश्चातापका साथै हामी अगाडि पनि बढ्छौँ। ढोकामा जुत्ता खोले जस्तो हामी विश्वास र पश्चातापलाई खोल्दैनौँ, हामी निरन्तर यात्रा गर्छौँ। कि तपाईँ हरेक दिन आफ्नो अयोग्यतालाई स्वीकार गर्दै परमेश्वरको सामु पश्चाताप गर्नुहुन्छ? के तपाईँ परमेश्वरको वचनप्रति आज्ञाकारी जीवन जिराख्नु भएको छ? के तपाईँ पापलाई घृणा गर्नुहुन्छ? के तपाईँ आज पनि येशू ख्रिस्टमा र उहाँले क्रुसमा सिद्ध्याउनु भएको उद्धारको काममा भरोसा गर्नुहुन्छ? यदि तपाईँ यी कुराहरूमा सङ्घर्ष गरिराख्नु भएको छ भने तपाईँलाई कसैको मद्दतको खाँचो छ। यस चर्चको कुनै पनि सदस्यसँग भेट्ने र आफ्नो समस्याको निम्ति प्रार्थना र परामर्श खोज्नुहोस् भने म तपाईँलाई बिन्ती गर्दछु। पापसँग एक्लै लड्न भन्दा, पापसँग एक्लै लडाइँ गर्न भन्दा चर्च समुदायसँग मिलेर गर्दा जित बढी सम्भव हुन्छ। किनकि परमेश्वरले जब हामीलाई बचाउनुहुन्छ, उहाँले हामीलाई अरू क्रिस्चियनहरूसँगको सम्बन्धमा ल्याउनुहुन्छ। उहाँले एक्लै छाड्नुहुन्न, हामीलाई एउटा समुदायसँग जोडिदिनुहुन्छ, जस्तै काठमाडौँ कम्युनिटी चर्च। येशूले केवल प्रचार मात्र गर्नु भएन, तर उहाँले चेलाहरू बनाउँदै पनि आफ्नो सेवाका उहाँले सुरु गर्नुभयो। पद 16 देखि 20 हेर्नुहोस्। गालील समुद्रको किनारा किनारै जाँदै हुनुहुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियसलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनकि तिनीहरू जालरी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालरी बनाउनेछु। तिनीहरूले तुरुन्तै आफ्नो जालहरू छोडेर उहाँको पछि लागे। अनि अलग पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र युहुन्नालाई डुङ्गामा बसी जाल तुनिरहेको देख्नुभयो। उहाँले तुरुन्त तिनीहरूलाई बोलाउनु भयो र तिनीहरू आफ्ना पिता जब्दियालाई तिनीहरूका साथ डुङ्गामा छोडेर उहाँको पछि लागे। आजको वचनको दोस्रो बुँदा चेलाहरूको बोलावट। चेलाहरूको बोलावट र चेलाहरूको बोलावट विशेष दुईवटा बोलावट भएको हामी पाउँदछौँ। पहिलो भनेको सेवाको निम्ति बोलावट। पहिलो भनेको सेवाको निम्ति बोलावट। तपाईँले त्यहाँ देख्नुभयो, येशू आफै सेवा पाउनलाई होइन, तर सेवा दिनलाई आउनुभयो। Jesus Christ came not to be served but to serve. So येशूको अनुसार परमेश्वरको राज्यभित्र प्रवेश गर्नु भनेको परमेश्वरको राज्यको कामको निम्ति नियुक्ति पाउनु। 16 पदमा हेर्नुहोस्, येशू जहाँ मानिसहरू छन् त्यहाँ जानुहुन्छ। सेवकको तपाईँले एउटा आचरण तपाईँले देखिरहनु भएको छ। मानिसहरू उहाँलाई भेट्न फलफुल बोकेर जङ्गलको कुनै गुफामा आइरहेको छैनन्। येशू रुखको छारीमुनि बसेर पलेटी कसेर तथास्तो अवस्थामा कहानी सुनाइराख्नु भएको छैन। येशू परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै र चेलाहरू बनाउँदै समुद्रको किनार हुँदो जानुहुन्छ। र जब येशूले सिमोन र तिनका भाइलाई समुद्रमा जाल हानिरहेको देख्नुहुन्छ र भन्नुहुन्छ, मेरो पछि लाग। यसको नितार त हुन्छ, कसैको पनि पछि नलाग, संसारको पछि नलाग, तर मेरो पछि लाग। उहाँको पछि लाग्ने उद्देश्य के हो? किन उहाँको पछि लाग्ने? येशूलाई पछ्याउँदा के फाइदा हुन्छ? येशूले के भन्नुहुन्छ? मेरो पछि लाग र म तिमीहरूलाई धनी बनाउनेछु, स्वस्थ बनाउनेछु, ऋण मुक्त गराउनेछु। के येशूले यही कुराको बाचा गरिरहनु भएको छ? परमेश्वरको राज्यमा आउनु भनेको उन्नति र समृद्धिको जीवनमा प्रवेश गर्नु होइन। पद 17 हेर्नुहोस्, येशूले के भन्नुहुन्छ? मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालरी बनाउनेछु। मानिसहरूका जालरी बनाउनेछु। यसको अर्थ के हो? जालरीले के गर्छ हामीलाई थाहा छ, माछा समात्ने काम गर्छ। येशूको पछि आउनेले के गर्नुपर्ने हुन्छ? मानिस समात्ने काम गर्नुपर्ने हुन्छ।
यसको मतलब गल्लीमा गएर मानिसको पाखुरामा च्याप्प समात्नु भन्नु खोजेको होइन। मानिसहरूको जालरी भन्नुको अर्थ येशूले झैँ परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नु, येशूले झैँ चेलाहरू बनाउनु। एउटा जालरी चाहिँ आफ्नो जाल बोकेर माछा भएको ठाउँमा जानु हो। जसरी येशू गालिलको किनार किनारा हुँदै जानुभयो। जालरीले माछालाई पर्खाउँदैन, माछाको जालरीले खेदो गर्छ, उम्किहालेमा दुखित हुन्छ र फेरि अर्को प्रयास गर्छ। येशूको पछि लाग्नु भनेको सुसमाचार प्रचार गर्नु र त्यस्तै आचरण लिनु हो। धर्मी सृष्टिकर्ता परमेश्वरको बारेमा, पापी मानिसको बारेमा, मुक्तिदाता येशूको बारेमा र विश्वास र पश्चातापको बारेमा मानिसहरूलाई बताउनु। येशूको पछि लाग्नु भनेको येशूको चेला बनाउने चेला बन्नु हो। So we are called to be a disciple making disciple of Jesus Christ. हामी सबैजना येशूको चेला बनाउने चेला हुनलाई बोलाएका छौँ। कसैले पनि म येशूको पछि लाग्न चाहन्छु तर अरूबाट चेलापनमा डोर्याइन चाहदिनँ, अरूलाई चेलापनमा डोर्याउन चाहदिनँ भन्छ भने त्यो मानिसले येशूको पछि लाग्नुको अर्थ उद्देश्य बुझेको छैन। तपाईँ आफूलाई क्रिस्चियन भन्नुहुन्छ, म येशूको पछि लागिरहेको छु भन्नुहुन्छ, तर तपाईँ कसैबाट चेला बनिन चाहनुहुन्न र कसैलाई पनि तपाईँ चेला बनाउनुहुन्न भने तपाईँ भ्रममा हुनुहुन्छ। र यदि यस्तो किसिमको आचरण त्यस मानिसको जीवनमा लगातार देखिरहनुहुन्छ भने ऊ येशूको चेला हो भन्न सकिँदैन। एकजना प्रभुको दासको अनुसार येशूको चेलाहरू आराधनाको निम्ति ख्रिस्टमा आउँछन् र ख्रिस्टको निम्ति मिसनमा जान्छन्। येशूको चेलाहरू आराधनाको निम्ति ख्रिस्टमा आउँछन् र ख्रिस्टको निम्ति मिसनमा जान्छन्। के तपाईँले कसैलाई चेला बनाइराख्नु भएको छ? कसैलाई सुसमाचार सुनाउनु हुँदैछ तपाईँहरूले? कसैसँग भेटेर आत्मिकी भलाकुसारी गर्नुहुँदैछ? यदि तपाईँ आफूलाई क्रिस्चियन भन्नु ठान्नुहुन्छ भने तपाईँसँग अरू क्रिस्चियनसँग भेटघाट गर्न तपाईँलाई किन गाह्रो हुन्छ? सङ्गतिपछि तपाईँलाई घर कुद्न किन हतार हुन्छ? किन अरूहरूसँगको समीप जान्नु र आत्मिक भलाकुसारी गर्न सुरु गर्नुहुन्न? कृपया अरू क्रिस्चियनहरूलाई तपाईँको सेवा गर्ने अवसर दिनुहोस्। क्रिस्चियन जीवन एकलकाँडे जीवन होइन, यो सामुदायिक जीवन हो। यदि तपाईँ काठमाडौँमा कुनै चर्चको नियमित सदस्य हुनुहुन्न भने चेलापनको लागि सबैभन्दा पहिलो कदम भनेको एउटा स्वास्थ्य चर्चको सदस्य बन्नुहोस्। चर्चको सङ्गति पाएर मात्र पुग्दैन, एकअर्काको भार पनि उठाउनुपर्छ। चर्च एउटा परिवार हो र परिवारमा सदस्यहरूको आफ्नो जिम्मेवारीहरू हुन्छन् र तपाईँ पारिवारिक जिम्मेवारी वहन गर्न चाहनुहुन्छ भने पहिलो कदम भनेको तपाईँ परिवारको सदस्य बन्नुपर्ने हुन्छ। तपाईँ चर्चको सदस्य हो र तर चेलापनको सुरु कहाँबाट गर्ने भन्ने कुरामा तपाईँ अन्यलतामा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ भने म तपाईँलाई केही व्यावहारिक सुझावहरू दिन चाहन्छु। प्र्याक्टिकल एडभाइसेस फर डिसाइपलसिप लेखेर झनै राम्रो। पहिलो, कसैसँग चेलापनको अवसरको निम्ति परमेश्वरसँग प्रार्थनामा माग्नुहोस्। प्रभु मलाई कोही मानिस चेलापनको निम्ति जुटाइदिनुहोस् भनेर माग्नुहोस्, पहिलो। दोस्रो, यस चर्चको कुनै सदस्यलाई हेर्नुहोस्, रोज्नुहोस्। यदि तपाईँ परिपक्व बलियो क्रिस्चियन हुनुहुन्छ भने कमजोरी भाइहरूलाई हेर्नुहोस् र उसलाई चेला बनाउनुहोस्। यदि तपाईँ कमजोरी हुनुहुन्छ भने बलियो दाजुभाइलाई खोज्नुहोस् र चेला बन्नमा तपाईँले सहयोग माग्नुहोस्। तेस्रो, विपरीत लिङ्गलाई नरोज्नुहोस्। यदि तपाईँ केटा हुनुहुन्छ भने केटालाई रोज्नुहोस्, केटी हुनुहुन्छ भने केटीलाई रोज्नुहोस् अध्ययनको निम्ति। चौथो, सिक्न खोज्नेलाई प्राथमिकता दिनुहोस्, सिक्न खोज्नेलाई प्राथमिकता दिनुहोस्। र पाँचौँ, कुनै किताब वा बाइबलको एउटा पुस्तक हप्तामा एकचोटि सँगै पढ्ने र एकअर्काको निम्ति प्रार्थना गर्नुहोस्। यो अभ्यास गर्नुहोस्। एउटा पुस्तक छान्नुहोस् र हप्तामा एकचोटि भेट्ने गर्नुहोस्। याकुब र रबिन हरेक सोमबार बिहान 8 बजे भेट्छन् र पहिलो यूहन्नाबाट उनीहरूले अध्ययन गरिरहेका छन्। त्यस्ता हाम्रो बीचमा धेरै उदाहरणहरू छन्, अरूहरूले पनि गरिरहेका छन्। यदि तपाईँ त्यस्तो सम्बन्धमा हुनुहुन्न भने तपाईँलाई चाहिन्छ कि त चेला बनाउनु पर्यो कि त चेला बन्नु पर्यो। र चेलापन, येशूले जब चेलापन बोलावट गर्नुहुन्छ उहाँले सेवाको निम्ति बोलाउनुहुन्छ। दोस्रो, उहाँले हामीलाई पूर्ण वफादारिताको निम्ति बोलाउनुहुन्छ, पूर्ण निष्ठाको निम्ति उहाँले बोलाउनुहुन्छ। टोटल एलिजियन्स उहाँले हाम्रो जीवनबाट चाहनुहुन्छ। तपाईँले हेर्नुहोस् यहाँ 18 पददेखि 18 पददेखि 20 पदसम्म। तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। अनि अलिक पर गएपछि उहाँले जब्दियाको दुई छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेका देख्नुभयो। उहाँले तुरन्त तिनीहरूलाई बोलाउनु भयो र तिनीहरू आफ्ना पिता जब्दियालाई ज्यामीहरूका साथ डुङ्गामा छोडेर उहाँको पछि लागे। यदि तपाईँ सेनामा भर्ती हुन चाहनुहुन्छ भने तपाईँलाई राज्यले तपाईँबाट केवल सेवा मात्र खोज्दैन, तर पूर्ण वफादारिता खोज्छ। यदि राज्यनिष्ठ तपाईँ हुनुहुन्न भने तपाईँ सेनाको कामको निम्ति योग्य हुनुहुन्न। सो चेलाहरूको बोलावट केवल सेवाको निम्ति मात्र होइन, यो पूर्ण निष्ठा, पूर्ण यो वफादारिताको निम्ति बोलावट हो। पद 18-20 तपाईँले हेरिसक्नु भएको छ। र ती चेलाहरूले जब येशूले उनीहरूलाई बोलाउनुहुन्छ कसरी प्रत्युत्तर दिन्छ, एकदमै उल्लेखनीय प्रत्युत्तर छ। तिनीहरूले तुरुन्तै के छाडे? 18 पदले के भन्छ? जालहरू छाडे। यसको मतलब ती चेलाहरूले तिनीहरूको आफ्नो पेसा छाडे भन्नु खोजेको, हातमुख जोड्ने भाँडो छाडे। यो सानोतिनो बलिदान थिएन। तिनीहरूले चालेको कदम एकदमै जोखिमपूर्ण र साहसिक कदम थियो। त्यति मात्र होइन, पद 20 अनुसार हेर्नुहोस्, पद 20 के हुन्छ? याकुब र यूहन्नाले आफ्नो पितालाई डुङ्गामा छाडेर येशूको पछि लागे। सिमोन र आन्द्रियसले आफ्नो पेसा छाडे र याकुब र यूहन्नाले आफ्नो परिवार छाडे। तपाईँले के छाड्नु भएको छ? यी चेलाहरूले जस्तै हामीले पनि हाम्रो पेसा, हाम्रो परिवार छाड्नै पर्छ भनिरहेको छैन। मलाई गलत नबुझ्नुहोला। हरेक येशूको चेलाले यसै गर्न पर्छ भनी पनि भनिया छैन। यहाँ पेसा र परिवार यी हामीलाई नभई नहुने दुई प्रिय कुराहरू। यदि तपाईँ कुनै पेसा गर्दै हुनुहुन्छ भने त्यो एकदमै असल कुरा हो। यदि तपाईँसँग परिवार छ भने त्यो आशिष हो। तर यहाँ हामी सबैको लागि एउटा महत्त्वपूर्ण पाठ के छ भने हामी सबैको जीवनमा येशूले प्राथमिक स्थान पाउनुपर्ने हुन्छ। हामी सबैको जीवनमा येशूले पहिलो स्थान पाउनुपर्ने हुन्छ। पेसामाथि पनि हामी सबैको जीवनमा येशूले प्रधानता पाउनुपर्ने हुन्छ, परिवारहरूमाथि पनि येशूलाई पहिलो स्थान दिनुपर्छ। र जब हामी येशूलाई हाम्रो जीवनमा अग्रता दिन्छौँ, पक्कै पनि केही वा कोही हामीले पछाडि छाड्नै पर्छ। येशूलाई पहिलो स्थान दिने कुरा हाम्रो जीवनको हरेक पक्षमा लागू हुन्छ। हिजोको दिनमा तपाईँ पैसाको, परिवारको, नाउँको, सपनाको, जागिरको, मानिसहरूबाटको प्रशंसाको भोगी हुनुहुन्थ्यो, त्यसको पछि तपाईँ लाग्नुहुन्थ्यो भने अब ती सबै आत्ममूर्तिहरू येशूमा आएपछि हराएर जानुपर्छ। येशूको स्थान अरू कुनै थोकले लिएको छ भने येशू तपाईँको जीवनमा प्राथमिक स्थान बन्न सक्नुहुन्न। यो असम्भव कुरा हो। र यदि येशू तपाईँको जीवनमा केवल दोस्रो स्थानमा हुनुहुन्छ भने तपाईँ येशूको चेला बन्न सक्नुहुन्न। दुवै हातमा लड्डु असम्भव छ। माइक्रो गाडी तपाईँले चढ्नु भएको छ, माइक्रो गाडी चढ्ने बित्तिकै खलासीले के भन्छ? पछाडि लास्टको सिटमा गएर तपाईँ बस्नुहोस्। र खलासीले तपाईँलाई लास्टको सिट दिएर बस्नु भनेको चाहिँ तपाईँ येशूलाई तपाईँको जीवनमा लास्टको सिट दिने प्रयास नगर्नुहोस्। पहिले पेसा, परिवार, अध्ययन, खेलकुद, फेसबुक र अन्तिममा बाइबल अध्ययन, प्रार्थना, फुर्सद भयो भने चर्च र सुसमाचार प्रचार पनि गरौँला। त्यो चेलाको जीवन होइन। यदि तपाईँको पेसाको कारणले गर्दा तपाईँ चर्च आउन सक्नुहुन्न भने तपाईँले आफ्नो पेसा बदल्नुपर्छ। येशूलाई छाडेर पेसा रोज्नु मूर्खता हो। विदेश जानु हुँदैछ भने तलब राम्रो छ भन्दैमा आँखा चिम्लेर पासपोर्ट बोकेर नगरिहाल्नुहोस्। त्यहाँ चर्च छ कि छैन विचार गर्नु पर्यो, खोज्नु पर्यो। होइन भने त्यो आत्मिकी सुसाइड हुनेछ। यदि तपाईँको निम्ति परमेश्वरको राज्यको खातिर यही नेपालमा बस्नु उचित छ भने किन विदेशी ताक्ने? तपाईँको अमेरिकी सपना र आरामदायिताको जीवन ख्रिस्टको खातिर, उहाँको चर्चको खातिर किन बलिदान नगर्ने? धेरैले परिवारको निम्ति पेसा छाडेका छन् र धेरैले पेसाको निम्ति परिवार, तर धन्य हो त्यो मानिस जसले परमेश्वरको राज्यको निम्ति पेसा र परिवार दुवै छाडेका छन्। एकजना प्रभुको जनले भन्नुहुन्छ, पापको सेवा गर्ने भद्र मानिस भन्दा विश्वासयोग्य भएर ख्रिस्टको सेवा गर्ने कामदार परमेश्वरको नजरमा अति आदरणीय हुन्छ। तपाईँ कुन रोज्न चाहनुहुन्छ? तपाईँ के को लागि जिराख्नु भएको छ? यदि सुसमाचारको खातिर होइन भने के तपाईँ यस 70 वर्षको यस जीवनको निम्ति जिराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ, कि तपाईँ अनन्तको निम्ति तयारीको जीवन जिराख्नु भएको? एकजना प्रभुको जनले भन्नुहुन्छ, केवल एउटै जीवन चाँडै बिति जानेछ, ख्रिस्टको निम्ति जे गरिन्छ त्यो अमर रहनेछ। One life soon will be past, अनि what's done for Christ will last. आउनुहोस् हामी प्रार्थना गरौँ।